पूर्वक पढ्नु।
ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। अलिक दिन माइत बसी आउनेछु। तपाईले आफ्नो जिउको घरको सम्भार गर्नु। गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै होला। म जान्छु भनी गोमालाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षको उमेरमा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिए। छोराले बुहारीले पनि छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणीले कराई रोई बौलाई जस्तै भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन्। श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय।
ब्राह्मणी अति दुखी छन्, उहाँ गई सोधी हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरो घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी प्रकाशमान भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, चार हात भएकी, देब्रेतिर दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिनेतिरका वर मुद्राले त्रिशूल र छाला लिएकी, यस्ती स्वस्थानी परमेश्वरीकन सम्झी तहाँ मेरो पनि पूजा गर्नु, सम्झी तहाँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा गरेका छन्। यस्ती जगदीश्वर श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु, लोकलाई मङ्गल गर्ने। यस्ती जगदीश्वर श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँलाई, हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनैसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम भइरहनु। त्यति गरेपछि।
म यस्ती पापिनीको घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर भाव गरौँ? पसलदेखि पान किनी ल्याउँछु, पान खाएर तपाईहरू जानुहोला भनी चर्खामा रहेका धागाको लरियाली घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र सातवटा सुनका कौडी आफूहरू बसेका पिर्का मुनि छोडी स्वर्ग गए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्यजी, जसले यो 23औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई महर्षि मुनिहरूको दर्शन मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी।